शान्ति सुरक्षा यस्तो डामाडोल भएको छ। अहिले करिब करिब हामीले नगरपालिकाको 7वटा बनाइसक्यौँ र हामीले पुनर्स्थापना गर्दैछौँ। भोलि दुईवटा गर्न सक्यो।
दर्शकवृन्द, युवाहरू जुर्मुराएका छन् र वास्तवमा प्रहरी चाहिन्छ है शान्ति सुरक्षाको लागि भनेर यति बेला जोरपाटी क्षेत्रमा हाम्रो युवा साथीहरू हुनुहुन्छ। बौद्धमा यो प्रहरी बिटमा सरसफाइमा बिहानदेखि लागिरहनु भएको छ।
अब चौकी निर्माणमा सबैजना लागिरहेछौँ।
जेनजी पुस्ता अथवा 28 वर्ष मुनिका युवाहरूको त्यो आवश्यकता थियो कि थिएन म्याम?
अत्यन्तै आवश्यकता, अत्यन्तै आवश्यकता थियो। अलिकति घुसपेट चाहिँ भएकै हो।
बौद्ध प्रहरीको थुनुवा कक्ष देख्न सक्नुहुन्छ, जहाँ यो थुनुवा कक्षको हालत पनि यसरी जलेको छ, यहाँ देख्न सक्नुहुन्छ।
प्रहरीलाई पनि के गर्नु, अब उहाँको पनि ड्युटी हो। अब उहाँहरूलाई अहिले टेर्दै टेर्दैन कसैले पनि।
सबै युवाहरू एकजुट भए हुन सक्ने के काम रहेछ त?
8वटा जलेको छ, 8वटा दिन सकिनँ अहिले। अहिले चाहिँ 5वटा, भोलि एउटा दिन्छु, 6वटा चाहिँ अहिले बाइक पनि दिएका छौँ। अब प्रहरीलाई बोलायो, अब बाइकै छैन, त्यहाँपछि बाइक नभएको त काम भएन। अब दुई दुईजना त उहाँहरू त सुरक्षामा खट्नुहुन्छ, त्यस कारण बाइक पनि दिएका छौँ। अझ पनि सहयोग गर्छौँ उहाँहरूलाई। सबैभन्दा पहिलो प्राथमिकता नगरपालिकाले अहिले राख्यो शान्ति सुरक्षा, अमन चयन हुन पर्यो। यहाँका महिलाहरू खुलस्त रूपमा बेलुका बिहानसम्म पढ्न जान सक्नेदेखि लिएर हिँड्न पर्यो। त्यो कैदीहरू चाँडैभन्दा चाँडै उनीहरूलाई समात्न पर्यो। नगरवासी नै सुतेको छैन, म सुत्ने कहाँ?
नमस्कार, म कृष्ण कटेल। यति बेला बौद्ध चौकीमा रहेका छौँ र स्थानीय युवाहरूको सहभागितामा यहाँको सरसफाइ भइरहेको छ। वास्तवमै भदौको 23 र 24 गते भएको आन्दोलन र 24 गतेको आगजनीबाट धेरै ठाउँका प्रहरी चौकी पनि ध्वस्त भए। त्यसमध्ये अधिकांश ठाउँमा युवाहरू स्थानीयवासीको सक्रियतामा त्यसलाई पुनर्जागरण गराउने काम भइरहेको छ।
एकदमै ध्वस्त पारिएको अवस्था थियो। हामीले रात दिन नसुतिकन 3 दिनमा तयारी पारेर सुरक्षाकर्मी लगेर राख्न सफल भयौँ।
अहिले हामी बेलुका बेलुका गस्ती गरेर बस्नु परेको छ सर। अहिले हामी शान्ति सुरक्षा त्यस्तो भएको छ, घरमा एकजना कोही महिला अथवा कोही बुढा बाआमालाई राख्ने अवस्था छैन। चोरी चकारी यस्तो हुने बेला सबै फेरि कैदीहरू भागेको अवस्थामा यस्तो शान्ति सुरक्षा यति आवश्यक रहेछ।
हामीलाई नि लागेन, नगरवासी सबै बाहिर निस्किनु भएको छ, हामी पनि निस्किएका छौँ। हामी सुरक्षा सहितका युवा साथीहरू, मलाई त हामी गोकर्णेश्वर किन धनी भन्छ यहाँका युवा साथीहरूले गर्दा। यहाँको यति सबै निस्किनु भएको छ। उहाँहरू टोल टोलमा गएर चाहिँ ल हामी छौँ भनेका छौँ, हामी गएका छौँ। अब त बिस्तारै प्रहरी पनि पुनर्स्थापना भएको छ। उहाँहरूको उच्च मनोबल राख्नलाई पनि अब हामी छौँ है, स्थानीय छ, तपाईँहरू चाहिँ अब सुरक्षा गर्नुहोस्, हामी पनि तपाईँको साथी हो।
एकदम महसुस भयो, अब अभाव खड्कियो र हाम्रो ज्यानको सुरक्षा गर्न पाइएन।
अभाव खड्कियो, अभाव खड्कियो।
तर जब हामीले त्यहाँ प्रहरी राख्न सफल भयौँ, त्यही दिन राति 8जना चोर समातेर पठाउनु भयो उहाँहरूले।
गोकर्णेश्वर नगरपालिकाका मेयर दीपक रिसाल आफै फिल्डमा उत्रिनु भएको छ। मेयर साहब नमस्ते। हजुर, के हुँदैछ यहाँनिर आज?
नमस्कार नमस्कार। आज हामी गोकर्णेश्वर नगरपालिकाको पनि धेरै पुनर्स्थापना गर्दैछौँ। अहिले भर्खर जम्मू डाँडा चाहिँ सकेर पुनर्स्थापना गरेर एउटा बाइकसहित दिएर त्यहाँ चाहिँ व्यवस्थापन गऱ्यौँ।
हजुर
तर यहाँको डिएस साहबले हामीलाई के भन्नु भने सरसफाइ नै भएन। अस्ति मैले नगरपालिकाबाट जेट पम्प पठाएको थिएँ, अनि यहाँनिर चाहिँ अझ नै भएन भनेपछि हाम्रो डिएस साहब हाम्रो अहिले संसद रोक्काजी आउनु भएको छ, उहाँले चाहिँ सरसफाइ सहित यसलाई चाहिँ चाँडै नै गर्न पाए, शान्ति सुरक्षा चाँडै दिन पाउँछु भन्ने उहाँ पनि एकदम लागि पर्नु भएको रहेछ।
हजुर हजुर हजुर।
त्यहाँपछि मलाई पनि फोन गर्नुभयो र हाम्रो यो युवा साथीहरू हुनुहुन्छ, यो युवा गोकर्णेश्वर युवा खेलकुद समिति हाम्रो सञ्जय लामा लगायतका यहाँका सम्पूर्ण टिमहरू छ र हामी चाहिँ सबै ठाउँमा गर्दैछौँ। र यहाँ पनि भनेपछि यहाँ अहिले करिब करिब मलाई लाग्छ 150 जनाभन्दा बढीले चाहिँ सरसफाइ गरेर यसलाई सरसफाइ गर्ने पहिला, अनि पुनर्निर्माण गर्नको लागि चाहिँ अब नगरपालिकाले, ओडाले, सबैले यहाँका स्थानीयहरूले गरिरहेछन् जताततै। र यसलाई चाहिँ चाँडैभन्दा चाँडै हामीले यसलाई पुनर्स्थापना गर्न पाएपछि यहाँको डिएससीको कमान्डले गोकर्णेश्वर पनि हेर्छ। हामीलाई चाहिँ चाँडैभन्दा चाँडै शान्ति सुरक्षा काम होस्, अमन चयन होस्, हाम्रा नगरवासी यहाँका टोलवासीहरू चाहिँ आरामले सुत्न पाउँ र शान्ति सुरक्षा उहाँको। अहिले हामी टोल टोलबाट निस्किरहेको छौँ शान्ति सुरक्षा कायम गर्न। नगरपालिकाले 4वटा गाडीसहितको सुरक्षा दिन्छ। यो जहिले पनि अब नगरपालिकाको यहाँको स्थानीयको काम त होइन, यो त सुरक्षा निकाय काम। यहाँ त सरकारी जुन प्रहरीहरू लाग्नु भएको छ।
अब यो चाडपर्वको बेलामा अब लुटपाट बढी भइरहेछ र हाम्रो नगरपालिकामा चाहिँ हामी आफै नै चाहिँ विभिन्न क्लब समिति समूहहरू चाहिँ स्थानीयहरू चाहिँ अहिले चाहिँ लागिरहनु भएको छ होइन, आफ्नो गस्ती आफै गरिरहनु भएको छ र प्रहरीलाई पनि धेरै एउटा सहयोग लिएर चाहिँ प्रहरी पनि साथमा हिँडिरहनु भएको छ हामीसँग।
यद्यपि केही ठाउँहरू अझै पनि सरसफाइ गर्न बाँकी छन्। कतिपय व्यावसायिक केन्द्र अथवा कतिपय आवास नभएका ठाउँहरूको प्रहरी चौकीहरूको सरसफाइ र त्यसको पुनर्निर्माण बाँकी होला। त्यतातर्फ पनि स्थानीयहरू लागिरहेका छन्। वास्तवमा बौद्ध प्रहरी चौकी जसले धेरै काठमाडौँ महानगरपालिकादेखि गोकर्णेश्वर, शङ्खरापुर, कागेश्वरी, मनोहरा लगायतका स्थानीय तहहरूलाई शान्ति सुरक्षा दिइरहेको थियो। ठुलो सङ्ख्यामा यहाँ प्रहरीहरू बस्थे, तर 24 गतेको आगजनीबाट क्षति पुगेको थियो। आज युवाहरूको जागरुकताले यहाँ सरसफाइ भएको छ।
जेनजीको नाममा हाम्रो त्यस्तो एउटा संरक्षणशील सिंहदरबार, सर्वोच्च, सिडिओ कार्यालय, जिल्ला कार्यालय जुन जलाउन ध्वस्त पार्नलाई त्यो एउटा तत्त्व छिरेर चाहिँ नि उहाँहरूका नाममा बिको, उहाँहरूका नाममा कैदी छुटाउने काम भयो, उहाँहरूका नाममा भए जति चाहिँ नि विध्वंसकारी, जुन मैले चाहिँ विध्वंसकारी भन्छु, शान्ति आन्दोलनमा चाहिँ नि विध्वंसकारी छिराइयो र जेनजीको नाममा बिचरा ती बालखाहरूले ज्यान गुमाउनु भयो।
मेरो सञ्जय लामा।
आज कति जति युवाहरू हुनुहुन्छ यहाँ?
लगभग 200 प्लस थियो। यसलाई चाहिँ हामीले पुनः चाहिँ उ गर्नको लागि चाहिँ केही गरौँ कि भन्ने हाम्रो भावना पनि थियो र हाम्रो मेयर साहबले पनि अब ल यसलाई के गर्न सकिन्छ कि के गर्ने, धेरै नै एउटा यसमा चाहिँ धेरै नै विध्वंस भएको थियो अनि धेरै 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 फोहोरहरू चाहिँ यसमा थियो होइन।
वानमा टच गर्नु। हजुर हजुर
अब तपाईँहरूले अहिले हामीले लगभग अब ग्राउन्ड फ्लोर मात्रै बाँकी छ, अरू सबै क्लियर गरिसकेका छौँ होइन।
हजुर
अब हिजो इन्सपेक्टर साहबले पनि चाहिँ ल न एकचोटि हाम्रो चाहिँ यो प्रहरी वृत्तलाई चाहिँ तपाईँहरूले सहयोग गरिदिनु पऱ्यो, भोलिन्टियर पठाइदिनुहोस् न भनेर भन्नुभएको थियो होइन।
हजुर।
अब फेरि मेयर साहबसँग नै कुरा भइसक्यो, मेयर साहबले ल ठिक छ भनेर हामीले हाम्रो गोकर्णेश्वर नगरपालिकाको 1 देखि 9 नै वडाको सम्पूर्ण युवाहरू चाहिँ हामी अहिले आएर चाहिँ यसरी चाहिँ हामीले लगभग अब तपाईँले देखिसक्नु भएको छ कति क्लियर भएको छ भनेर। यो अब यो लगभग अब अन्तिम चरणमा अब यो जेसिबी बोलाएको छौँ एउटा।
लीला भट्टराई।
कतिको आवश्यकता हुँदो रहेछ प्रहरीको अहिले जुन लथालिङ्ग अवस्था छ होइन, के फिल गर्नुभएको छ यहाँहरूले?
अत्यन्तै आवश्यकता, उहाँहरू बिना जनताहरूको कुनै सुरक्षा नै छैन। हजुर, हामी पनि जुटेको भाइहरू, मिडियाकर्मी लगायत सब सम्पूर्णको सहयोग भइरहेको छ। जेनजी पुस्ताहरू पनि लागिरहनु भएको छ र हामीले अब अघि नै उसमा भइसकेको हामीले पुनर्निर्माणको लागि स्थानीयहरूबाट सम्पूर्णबाट सक्दो सहयोग गरेर हामीले निर्माण गरिसकेका छौँ। पुलिस चौकीहरू राखेर अनि उद्घाटन पनि हामीले एउटा आज पनि गऱ्यौँ, दुईवटा आज भयो।
लगभग पूर्ण रूपमै क्षति रहेछ होइन त आगो?
पूर्णै रूपमा छिर्छ त।
हजुर
जे होस् यसलाई चाहिँ पुनर्निर्माण गर्न मिल्ने चाहिँ छ, झ्याल ढोका हालेर।
हजुर हजुर
अब धेरै जसो काठको थियो, प्रिया त्यो आल्मुनियमको थियो, त्यो भएर ड्यामेज भयो।
सबै आल्मुनियम
हजुर
यसलाई पुनर्निर्माण गर्ने अब स्थानीयहरू लाग्नु भएको छ, यहाँ बौद्धको पनि लाग्नु भएको छ, सबै साथीहरू।
हजुर।
हामी नगरपालिकाले पहिला पनि 25 लाख दिएर बनाइदिएकै हो।
अहिले प्रहरी साथीहरू कता बसिरहेको छन् त?
अहिले उहाँहरू चाहिँ बाहिरै बस्नुहुन्छ, तर नगरपालिकामा भएको 7वटा चाहिँ हामीले पुनर्स्थापना गरिहाल्यौँ।
ए हजुर
अब उहाँहरूलाई व्यवस्थापन गर्नु पाए नगरपालिका, सबै नगरपालिकामा शान्ति सुरक्षा हुन्छ भन्ने चाहिँ हामीले अब यहाँनिर सबैले उठाउँछौँ पैसा, म नगरपालिकाबाट नै हालिदिन्छु लगायतको। अनि यसलाई चाहिँ चाँडैभन्दा एक हप्ताको बिच या 2 हप्ता है दसैँ अगाडि नै सक्न पाए शान्ति सुरक्षाको लागि चाहिँ ठुलो टिम छ यो।
हो
यो त बौद्धले त पुरै यो 3 4वटा नगरपालिका हेर्ने हो यो।
हो।
मेरो नाम ओम पण्डित।
हजुरको नाम सर?
गौतम रायमाझी।
हजुरको सर।
अमर विष्ट, नमस्ते।
ए बिहानैदेखि हुनुहुन्छ तपाईँहरू?
हजुर, बिहानैदेखि छौँ हामी
बिहानैदेखि हामी 7 बजीदेखि छौँ।
तपाईँहरू कसरी अहिले एकजुट हुँदै हुनुहुन्छ, कस्तो सामाजिक काममा कसरी लाग्दै हुनुहुन्छ?
अब हामी सबैजना अब सङ्घ संस्था सबैजना एक भएर अब चौकी निर्माणमा सबैजना लागिरहेछौँ।
हजुर
हाम्रो नगरपालिका अन्तर्गत धेरै चौकीहरू पुनर्निर्माण भइसकेको छ। पुलिसहरूलाई मोटरदेखि आवश्यक पर्ने सबै सामानहरू हाम्रो मेयर साहबले प्रदान गरिसक्नु भएको छ सबैलाई।
हजुर।
हाम्रो जस्तै अब गोकर्णेश्वरको मेयर दीपक कुमार रिसाल जस्तै सम्पूर्ण जनप्रतिनिधिहरू एकजुट भएर काम गर्नुभयो भने छिटोभन्दा छिटो सबै पुनर्निर्माण हुन्छ भन्ने हामी एकबद्ध छौँ।
बिहान 7 बजी पुरानो निर्माण सबै कुरो लागिपरेका छौँ। हाम्रो संयोजक हाम्रो सञ्जीव दाइले संयोजकत्वमा गर्नुभएको छ, सबै सरसफाइ भयो होइन। अब हाम्रो मेयर गोकर्णेश्वर नगरपालिका मेयर साहबले नि अब यो पुनर्निर्माणको लागि हामी थप आर्थिक सहयोग गर्छु भन्ने प्रतिबद्धता दिनुभएको छ। यसको लागि धेरै नै धन्यवाद छ उहाँलाई पनि। त्यस गरिन्छ, अब सकिन्छ हामीले, होइन त?
जे होस् युवाहरू उत्साहित भएर लागिरहनु भएको छ।
एकदम सर, एकदम एकदम लागि परेको छ। एकदम एक नम्बर वडादेखि 9 नम्बर वडा आज सबै उपस्थित हुनुभएको छ। सबै युवाहरू एकजुट भए हुन सक्ने के काम रहेछ त? जस्तो 24 घन्टा खटिनु भएको छ, जस्तो दिपक दाई हाम्रो मेयर साहब, सञ्जय दाई खटिनु भएको, रात दिन रात आफ्नै नगरवासीको लागि खटिरहनु भएको, दिन रात हामीले चाह्यो भने, युवाहरूले चाह्यो भने जे पनि सक्नेछ भन्ने हामीलाई एकदम त्यो प्रस्तुत भइसकेको छ।
हजुर
हजुरहरूले देखिहाल्नुभयो। अब जस्तो बाइक वितरण गर्नुभयो, जसरी जहाँ पनि युवा भनेको यति इम्पोर्टेन्ट रहेछ कि हाम्रो के अरे जति हजुरको नगर सोसाइटीदेखि हरेक चिजहरूमा युवा चाहिँ एकदम लागि पर्दाखेरि जे पनि हुने रहेछ भन्ने आज प्रश्न हजुरलाई देखिहाल्नुभयो होइन।
सर नमस्ते, यहाँको शुभ नाम?
नमस्ते सर, म आवेग दोङ सर।
श्रमदानमा जुट्नु भयो आज?
हजुर हजुर, हामी निरन्तर जुटिरहेको छौँ। अब हामी 10 दिन जति भयो, अब हाम्रो राति गस्ती पनि हिँडेको छौँ।
हजुर।
अब तपाईँको हाम्रो 9 बजीदेखि हामी 3 बजीसम्म चाहिँ हाम्रो युवाहरू गोकर्ण साथका सबैजना हाम्रो दक्षिण ढोका उत्थान क्लबमा सबैजना खटिरहेको छौँ सर।
ए ए भनेको प्रहरीको अभाव छ अहिले पनि है? शान्ति सुरक्षा।
एकदमै अभाव छ। अब प्रहरीलाई पनि के गर्नु, अब उहाँको पनि ड्युटी हो। अब उहाँहरूलाई अहिले टेर्दै टेर्दैन कसैले पनि, त्यही पनि अब हाम्रो वडाबाट खटिरहेको छौँ, हाम्रो वडाबाट, गोकर्णेश्वर वडाबाट।
हो हजुर, जे होस् यहाँको मेहनतलाई हाम्रो सम्मान छ, किनभनेदेखि अहिले आवश्यकता नै यति बेला छ होइन चाडबाडमा, र ठ्याक्क यहाँहरूले सक्रियता गराउनु भएको छ।
हजुर हजुर हजुर,
आज बिहान कति घन्टा खट्नुभयो यहाँहरू?
हामी बिहान 7 बजीकै छौँ अहिले सर।
हस्, thank you, सलाम छ यहाँहरूलाई।
हस्, thank you sir.
Sir नमस्ते हजुर, शुभ नाम सर?
मेरो सन्तोष थापा मगर हो।
जे होस् श्रमदान गर्नुभयो बिहानदेखि होइन?
हजुर हजुर, एकदम मजाले।
वास्तवमै प्रहरी चौकी त आवश्यकता रहेछ नि
आवश्यकता छ नि, धेरै आवश्यकता छ।
होइन? अब आन्दोलनको नाममा अराजक समूहहरू पनि घुसे।
नराम्रो पनि गरिएछ है, त्यही भएर।
आज के के गर्नुभयो यहाँ?
आज बिहानदेखि आइयो, खट्यो, ढुङ्गा मुढाहरू सबै निकालेर
सबै जलेको रहेछ है।
सबै जलेछ, सबै सरसफाइ गरियो।
हस्, यहाँहरूको मेहनतप्रति हाम्रो उच्च सम्मान छ, सलाम छ। हस्, thank you so much sir.
हस्, धन्यवाद।
नमस्कार, लेखकुमारी सोमपुरा चाहिँ नि समाजसेवी।
हजुरको शुभ नाम चाहिँ? हजुर हजुर,
यो चौकीलाई पनि हामी स्थापना गर्नका लागि हामी कसरी हुन्छ सबैजना मिलेर एकले थुको, धेरैले थुको भने समुद्र बन्छ, एकले थुको भने एका मात्रै हुन्छ भन्ने नाराका साथ हामी चाहिँ नि कहाँ के सहयोग गर्नुपर्छ हामी महिलाहरूबाट हामी तयारी छु भनेर भन्न पनि चाहन्छु।
हो
र 5 र 6 को तल्लो बेडमा पुरै गस्ती हिँड्ने गरेका छौँ र हिँड्छौँ पनि र उहाँहरूलाई साथ दिन्छौँ हामी।
एकदमै। हस्, thank you so much ma'am यहाँहरूलाई।
धन्यवाद।
जे होस् यो जुन चाडबाडको मुख छ होइन, एकदमै चोरी डकैतीका घटना हुन्छन्, कतिपय आउट अफ भ्याली जाने जनसङ्ख्या पनि थुप्रो मात्रामा हुन्छ भ्यालीबाट, त्यो हुँदा त अलि असुरक्षा बढ्छ नि होइन? त्यो भएर प्रहरीको मनोबल कस्तो पाउनुभएको छ सर?
एकदमै एकदम प्रहरीको मनोबल अलिकति तल, अलिकति त्रसित त छन् प्रहरीहरू, तर हाम्रो सबैजना जनप्रतिनिधिदेखि हाम्रो युवा सङ्घ संस्था लगायत सम्पूर्णले उहाँहरूलाई सहयोग गरेर उहाँहरूलाई थप ऊर्जा प्रदान गर्नुभएको छ।
हजुर,
त्यही कारण अहिले सबैजना स्थानीयले सहयोग गरिरहेछन् प्रहरीलाई। अहिले प्रहरी मनोबल अलिक बढेकै छ।
हस्, thank you so much sir. अन्त्यमा के भन्न चाहनुहुन्छ, अरूलाई के आह्वान गर्न चाहनुहुन्छ?
हामी सबै टोल टोलका सबै साथीभाइहरूलाई धेरै धेरै धन्यवाद, आइदिनु भयो। सबै एकैचोटि भयो नि त, नत्र कहिले लाग्ने हो, कसरी लाग्ने यो? हामी झन् झन्डै 150को हाराहारीको जनसङ्ख्या थियो हाम्रो यहाँ, सबै एक सहज भयो। यसरी नै सबै जति पनि देश व्यापी रूपमा जति पनि यो भग्नावशेष भएको छ सबै मिलेर गरौँ, बनाउँ। नराम्रो पक्ष सक्यो, अब राम्रो पक्षलाई गरेर एकदम सबल भएर उठाउँ।
हस्, thank you so much sir.
हस्, धन्यवाद सर।
अब यो बौद्धको पनि यसलाई पनि यहाँका स्थानीयहरू धेरै लाग्नु भएको छ बौद्धको, मैले देखिरहनु भएको छ, वडाध्यक्ष लागिरहनु भएको छ र यसमा साथमा साथ दिँदै हामीले चाहिँ चाँडैभन्दा चाँडै यो यहाँ बसेकोले त गोकर्णेश्वर नै हेर्ने हो नि फेरि होइन, यहाँ बौद्ध मात्रै आयो भन्ने होइन कि तपाईँको नि हामी साथी हो र यसरी मिलेर चाहिँ शान्ति सुरक्षा हाम्रो नगर लगायत यहाँका स्थानीयवासीहरूलाई दिने भन्ने चाहिँ र चाहिँ हामी सबै धेरै टाइम मेरो चाहिँ अरू काम अहिले ठ्याप्पै छ, यही पुनर्स्थापना गर्ने काममा मात्रै हामी लागेको छौँ।
हजुर, हो हजुर,
किनकि त्यो 15,000 अपराधै गरिसके भनेपछि त्यो मनस्थितिमा हामी बस्नु परेको छ।
कैदी निस्केर अपराध गरिसके फेरि।
त्यसलाई चाँडैभन्दा चाँडै सुरक्षाकर्मीले समातेर तिनीहरूलाई चाहिँ कारवाही, कानुनी कारवाहीमा लग्न पाए यो अनुसारको चाहिँ हामी शान्ति सुरक्षा दिन सक्छौँ।
हस्, धन्यवाद मेयर।
हस् हस्।
यति बेला हामी बौद्धमा रहेका छौँ र बौद्धको प्रहरी चौकीलाई युवा पुस्ताले, यति बेला युवा साथीहरू हुनुहुन्छ, बौद्ध, जोरपाटी, दक्षिण ढोका लगायतका युवा साथीहरू हुनुहुन्छ र उहाँहरूले यो जुन 24 गते भएको आगजनीबाट क्षतिग्रस्त बनेको प्रहरी चौकीलाई यसलाई सरसफाइ गर्ने र फेरि प्रहरीलाई स्थापित गराउने प्रयासमा हुनुहुन्छ। हामी देखिरहेका छौँ युवाहरूको सहभागिता। यति बेला बौद्ध प्रहरी चौकीमा युवा साथीहरूले सरसफाइ गर्नुभएको छ र यति बेला डोजरसहित यो जुन डेब्रिजहरू छ यसलाई उठाउन उहाँहरू लागिरहनु भएको छ र वास्तवमै यो एकता, युवाहरूको सक्रियता, यसबाट अरू क्षेत्रका युवाहरूले पनि सिक्न आवश्यकता छ। हामी आह्वान गर्छौँ देशैभरिका साथीहरू जसले आफ्नो स्थानीय तहमा भएका आफ्ना संरचनाहरू, सरकारी सम्पत्तिहरू संरक्षण, पुनरुत्थान र प्रहरी चौकी जुन चाहिँ एउटा चाडबाडमा अति नै आवश्यकता छ त्यसमा विशेष ध्यान दिनुहोला।